नागरिक सरकारले आज हामीलाई रिङ रोड घुमाएर यो नारायणहिटीलाई निषेधित क्षेत्र बनाइएको छ अरे, त्यहाँ राजा राखेपछि निषेधित क्षेत्र बनाउने हो, अहिले यो गणतन्त्र सरकारले बनाउने होइन। र म भन्न चाहन्छु, अब जनताले त्यो नारायणहिटीको निषेधित क्षेत्र तोड्ने, त्यहाँको श्रीपेच जनताले जनताको नासो हातमा लिने, ज्ञानेन्द्र सरकारलाई पहिराउने त्यो काम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यो गर्न तयार हुनुहुन्छ नि तपाईँहरू, होइन? र हामीले पटक पटक कार्यक्रम आयोजना गर्दा सरकार डराएको छ, तर्सिएको छ, दसौँ हजार प्रहरी परिचालन गर्छ अहिले सरकार डराएर। त्यसकारणले राजावादी शक्ति चाहिँ छन्, सामाजिक सञ्जालमा छ। सामाजिक सञ्जाल हेर्ने हो भने त ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतिआरोहण भइसक्यो। त्यो सामाजिक सञ्जालमा लेख्ने जनता आउनु सडकमा, एक घन्टामा यो भेन्टिलेटरमा रहेको गणतन्त्र सकिन्छ, यसको पाइप मात्रै थुत्ने हो। त्यसकारण आदरणीय जनसमुदायहरू, हामीले राजसंस्था फर्काउन अहिले पनि हामीले हेर्नुहोस्, धेरै पार्टीहरूले अझै पनि मान्छे किनेर युवा भाँडिरहेछन्, जेन्जी युवाहरूलाई किनिरहेछन्, दसौँ हजारमा किनिरहेछन्। अब हाम्रा युवाहरू बिक्री हुँदैनन्, हाम्रा युवाहरू राष्ट्रिय झन्डा बोकेर ज्ञानेन्द्र सरकार फर्काएर यो देश बचाएर यो देश बनाउन तयार छ। नारायणहिटीमा रहेको सिपेज कुनै पनि हालतमा जनताले पर्छ, त्यो अधिकार जनताले लिनुपर्छ र ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गराउनुपर्छ, यो देशमा राजसंस्था पुनर्स्थापना गर्नुपर्छ, हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ र सङ्घीयता खारेज गर्नुपर्छ। त्यसको लागि घर घरबाट अल्छी गर्ने होइन, धेरै जनताहरू अल्छी गरेर बसेको देखि हामीले यत्रो आयोजना गरेका हुन्छौँ। जनताहरू अल्छी गरेको कारणले यो आपराधिक गणतान्त्रिक व्यवस्थाले जनताहरूलाई घात गरिरहेछ। यसलाई फाल्नको लागि राजा पुनर्स्थापना गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा ठुलो शक्ति हो राजावादीहरूको लागि, एउटा सङ्गठित शक्ति भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले अगुवाई गर्छ भने सबै राजावादीहरूले साथ दिन्छन्, तर कार्यक्रम निरन्तर रूपमा घोषणा गरेर म अनुरोध गर्न चाहन्छु। साथीहरूले निरन्तर कार्यक्रम होस् भन्ने चाहिरहेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकको आन्दोलनको नेतृत्व गर्नुपर्छ, अब त्यसको निरन्तरता दिनुपर्छ। राजेन्द्र लिङ्गदेलको अगुवाईमा जनताहरू राष्ट्र फर्काउन तयार छन्। एउटा भन्नुहोस्, त्यस कारणले राष्ट्र फर्काउन जनताले माग गरिरहेछन्, सडकको आन्दोलनको माग गरिरहेछन्। त्यो सडकको आन्दोलन दिनु पर्यो। त्यो सडकको आन्दोलन दिन सङ्गठित रूपमा रहेको राप्रपालाई म अगुवा लिन, अगुवाई हुन हामी अनुरोध गर्न चाहन्छौँ। आज हामी सयौंको सङ्ख्यामा, हजारौंको सङ्ख्यामा युवाहरूले एकबद्धता जनाएका छौँ। साई युवा शक्ति नेपालका युवाहरू राष्ट्रसंस्थाको पक्षमा यो राप्रपाले गरेको कार्यक्रममा उल्लासका साथ आएका छौँ। यसले एउटा ऐतिहासिक सफलतातिर हामीलाई अगाडि बढाएको छ। राजा पुनर्स्थापना गर्नको लागि हामी एक छौँ, नमिलेको छैनौँ। हाम्रो वैचारिक धरातल एउटै हो, हामी कहिले नमिलेका छैनौँ। नमिल्यो भने भाष्य निर्माण गरेर जनतालाई सडकमा आउन रोक्ने काम गणतन्त्रका पिचासहरूले गरिरहेछन्, तिनीहरूलाई काउन्टर दिन अब हामी राजसत्ता फर्काउँछौँ। आज सबै नेपाली जनताको साझा भएको कारणले एक घर एक नेपाली जनता राष्ट्रिय झन्डा बोकेर सडकमा आएको दिन, त्यो दिन फर्किन्छ राजसंस्था। ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतिआरोहण हुन्छ। तपाईँहरू चाहनुहुन्छ नि ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतिआरोहण गराउने, यो देश बचाउने, त्यो चाहनुहुन्छ भने अल्छी गर्नु भएन नि। आजको यो कार्यक्रममा रत्नपारदेखि रिङ रोड भरिन पर्थ्यो, यति प्रचार भएको थियो, टाढा बस्नु हुँदैन। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, राजा चाहियो भनेर घरमा बसेर फेसबुकमा लेखेर टिकटकमा भिडियो हालेर राजाको फोटो भाइरल बनाएर मात्रै नेपालमा राज संस्था फर्किँदैन। त्यो गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ। अब गणतन्त्रको राष्ट्रपति शीतल निवास छोडेर भागेको अवस्थामा पनि राजा चाहियो भनेर हामी सडकमा निस्किन नसक्नु यो विडम्बना हो। यो देश बचाउन राजसत्ता चाहियो भन्ने जनताहरू सडकमा आउनुपर्छ। शीतल निवास गएर शीतल निवासबाट त्यो राष्ट्रपति लखटेर त्यो शीतल निवास खाली गराएर टेबल निवास गएर ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराउनुपर्छ, चाँडै गराउनुपर्छ, यो देशमा राजसत्ता फर्काउनुपर्छ। यति भनिरहँदाखेरि नेपालमा धेरै किसिमको आन्दोलन राजसत्ताको पक्षमा भयो। राप्रपाले पटक पटक शक्तिशाली कार्यक्रम, त्यो शक्तिशाली कार्यक्रम पटक पटक राजाको पक्षमा भएको कारणले त्यो जेन्जीको विद्रोह सफल भयो। त्यो जेन्जीको आन्दोलनको ऊर्जा पनि हामी राजावादी नै हो, अरू कसैको तागत थिएन। सम्पूर्ण जेन्जीहरू राजसत्ताको पक्षमा, राजाको पक्षमा टोलबद्ध हुन म अनुरोध गर्न चाहन्छु। राजा बाहेक जेन्जी जनता सबै हामी अनाथ छौँ। यो भागेको राष्ट्रपति र यो जेन्जीलाई झुक्याएर आएको चोरबाटोको सरकारको पछाडि नलाग्न म जेन्जीहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरू किन भाँडिरहनु भएको छ? जेन्जीको नाममा पार्टीको चाहिँ कित्ताकाट भएका युवाहरू देखेका छन्। असली जेन्जीहरू गोली खाएका, राजा खोजेका, त्यो जेन्जीहरू असली जेन्जी हो जो राजाको पक्षमा खुलेका छन्। त्यसकारणले हेर्नुहोस्, जेन्जी पुस्ता एउटा शक्तिको रूपमा उदय भएको छ, तर जेन्जी पुस्ताको अभिभावक भनेकै राजा हो। राजा पुनर्स्थापना भएपछि जेन्जीहरू पनि साम्य हुन्छन्, अनुशासित हुन्छन्, भाँडिँदैनन् यो राष्ट्रको लागि। त्यसकारणले म यो ऐतिहासिक कार्यक्रम सफल भएको छ, सबैको साथ सहयोगलाई म धन्यवाद दिन चाहन्छु। आज राप्रपा भनेको राजा चाहियो भनेर आएका मान्छेहरूको एउटा ठुलो पार्टी हो। यहाँभित्र रहेका सबै मान्छेले चाँडै नै राजा खोजेको जस्तो मलाई लाग्छ। पार्टीले राष्ट्रिय झण्डालाई समेत समेटेर आज कार्यक्रम गर्यो। यसले एउटा पुस्तालाई पनि ऊर्जा दिएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। अब राजा चाहियो, अहिले चाहिएको छ हामीलाई राजा, आजै चाहिएको छ। राजा चाहियो भनेर घरमा बस्ने, मनमा राजा बोकेर बस्ने जनताहरू सडकमा नआएछ कसरी फर्किन्छ राजतन्त्र? राजा त सबैको साझा हो। राजा भनेको राप्रपाको मात्रै होइन, राजा भनेको कुनै समूहको मात्रै होइन। फर्काउने छौँ, एक छौँ, एक हुन्छौँ, राष्ट्रता फर्काउँछौँ। जय देश, जय नरेश, जय राजतन्त्र।
र अहिले तपाईहरूले जुन पार्टीहरूलाई पाखा लगाउन खोज्नु भएको छ, यो नसम्झिनुहोस् कि ती पार्टीहरू पूर्ण रूपमा पाखा लाग्छन् भनेर नसम्झिनुहोस्। त्यसरी सम्झिनु भएको छ भने त्यो भ्रम हो। उनीहरूको भोट घट्ला, अरूहरू कतिपयको बढ्ला, तर उनीहरू अझै पनि शक्तिको केन्द्रमा रहनेछन् र उनीहरूले सबैभन्दा पहिला नेपाली सेनालाई प्रहरीकरण गर्नेछन्। त्यो प्रहरीकरण गर्ने भनेको के हो म तपाईहरूलाई व्याख्या गर्छु अलिकति। त्यो के हो भने आजसम्म नेपालमा उनीहरूले प्रहरीलाई, कर्मचारी तन्त्रलाई, संवैधानिक निकायहरूलाई, विश्वविद्यालयलाई, स्कुललाई, हुँदाहुँदा डाक्टरलाई, इन्जिनियरलाई, वकिललाई, स्थानीय तहको खानेपानी समितिलाई, मन्दिर सुधार समितिलाई, टोल सुधार समितिलाई, सबैलाई उनीहरूले दलीयकरण गरिसके। र त्यो दलीयकरण गर्न सकेको एउटै संस्था थियो, त्यो चाहिँ नेपाली सेना थियो। अब उनीहरूले यो जेन्जी आन्दोलनपछि के बुझे भने नेपाली सेनालाई पनि प्रहरीकरण गर्न सकिएन भने भोलि सङ्कटमा पर्दा हाम्रो लागि कोही हुँदैन भन्ने उनीहरूको सोचाइ छ। यद्यपि नेपाली सेनाले नै उनीहरूको जिन्दगी बचाइदिनु पर्यो। अब त्यसपछि उनीहरूले नेपाली सेनालाई प्रहरीकरण विधिपूर्वक गर्छन्, सिधै हस्तक्षेप गरेर होइन। जसरी प्रहरीलाई बिस्तार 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 दलीयकरण गरे, पार्टीकरण गरे, नेताकरण गरे, त्यसै गरी नेपाली सेनालाई गर्छन्। र नेपाली सेना पनि यो देशमा प्रहरीकरण भयो भने हेर्नुहोस्, यो देशको अस्तित्व नै सङ्कटमा पर्छ। यो देश अफ्रिकाको कुनै मुलुक जस्तो द्वन्द्व र क्षेत्रमा परिणत हुन सक्छ। त्यो स्थितिमा जेन्जी भाइ बहिनीको भविष्य के हुन्छ यो देशमा? यो कुरा उहाँहरूले बुझ्न अत्यन्तै जरुरी छ। र उहाँहरू शक्तिमा अब शेर भएर आउनुभयो भने हेरिराख्नुहोस्। अरू बेला पनि हामीले धेरैचोटि भन्ने गर्छौँ, राज संस्थाको मुद्दा चाहिँ यो भएन भने अब त सकिन्छ, अब त सकिन्छ भन्छौँ। तर यो पटक यदि नवीन समझदारी बेगर चुनाव भएर उहाँहरू फेरि शक्तिको वरिपरि आउनुभयो भने राज संस्थाको मुद्दा धेरै समय ओझेलमा पर्न सक्छ, धेरै लामो समय ओझेलमा पर्न सक्छ। कसरी पर्न सक्छ भने जसरी बल्गेरिया, यमन, तपाईँको रुवान्डा, बुरुन्डी, अफगानिस्तान, यो ग्रिस पहिला राज संस्था भएका देशहरू छन्, जहाँ अहिले पनि साना साना समूहमा राज संस्थावादी समूहहरू छन्, नभएका होइन, तर तिनीहरूको राजनीतिमा कुनै प्रभाव छैन। त्यस कारणले गर्दाखेरि उनीहरू शेर भएर आए भनेदेखि उनीहरूले नेपाली बाँकी रहेको एउटा सेनालाई पनि प्रहरीकरण गर्छन्। र हेर्नुहोस्, नेपाली सेना, तपाईँहरूलाई म अर्को कुरा भन्छु, राष्ट्र प्रमुख भनेर उहाँहरूले राष्ट्रपति जुन छान्नुभयो र अहिले पनि धेरै नागरिक समाजका अगुवाहरू, पत्रकारहरू र कैयौँ मानिसहरूलाई के लाग्छ भने होइन होइन मेरो छोराछोरी किन राष्ट्रपति हुन नपाउने, होइन फलानु जातको छोराछोरी किन राष्ट्रपति हुन नपाउने भन्ने लाग्छ। त्यो त मलाई पनि लाग्छ, नलाग्ने होइन, तर मेरो धारणा ठुलो कि यो देशको 3 करोड जनताको हित चाहिँ ठुलो, 3 करोड जनताको शाखा सन्तानको भविष्यको हित चाहिँ ठुलो कुरा हो। र त्यो स्थितिमा उनीहरूले जुन राष्ट्रपति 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 भनिराखेको छन्, राष्ट्रिय सङ्कट परेको बेला आजसम्म नेपालको इतिहासमा, आधुनिक इतिहासमा यो एउटा गम्भीर सङ्कट थियो। यस्तो सङ्कट जहाँ नेपाली राष्ट्रियताका तीनवटा खम्बाहरू, यो सर्वोच्च अदालत, सिंहदरबार र संसद भवन मात्रै जमेको होइन। नेपाली राष्ट्रियता भनेको तपाईँ र मैले लगाउने लुगा मात्रै होइन, तपाईँले मैले बोल्ने भाषा मात्रै होइन, तपाईँ र मैले टेक्ने माटो मात्रै होइन। नेपाली राष्ट्रियताको प्रमुख तीनवटा खम्बा भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हो। र त्यो तिनैवटा राष्ट्रियताको खम्बामा 8 घन्टाभित्रमा भरमार आगो लाग्यो। त्यसरी ध्वस्त हुँदाखेरि त्यत्रो राष्ट्रिय सङ्कट पर्दा राष्ट्रपतिले राष्ट्रिय टेलिभिजनमा आएर राष्ट्रको नाममा सम्बोधन गर्न सक्नु भएन र राष्ट्रको अभिभावकत्व सेना प्रमुखले लिइदिनु पर्यो। नेपाल जुन किसिमको एउटा विविधतापूर्ण देश छ, नेपालमा गएको एक डेढ दशकमा जसरी सामाजिक संरचनामा चिरा चिरा परेको छ, नेपालमा राज्यको रूपमा जसरी राज्य क्षयीकरण भएको छ र नेपाल भू राजनीतिक रूपमा जसरी एकदमै संवेदनशील बिन्दुमा पर्न गएको छ, फेरि पनि एउटा या अर्को रूपमा राष्ट्रिय सङ्कट नेपालमा आउँछ। र जेनजी भाइ बहिनीहरूलाई म फेरि पनि प्रश्न गर्न चाहन्छु, भोलि राष्ट्रिय सङ्कट आउँदा फेरि के सेनापतिले राष्ट्रको अभिभावकत्व ग्रहण गरिदियोस् भन्ने तपाईँहरूको चाहना हो? तपाईँहरूको चाहना हो? यहाँ भएका नागरिक समाजका अगुवा पत्रकारहरू बडो आफूलाई अग्रगामी भन्नेहरूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरूको राष्ट्रपति कहाँ हुनुहुन्थ्यो देशमा राष्ट्रिय सङ्कट पर्दा? र भोलि यो देशमा फेरि राष्ट्रिय सङ्कट आइपर्दाखेरि के फेरि सेनापतिले आएर अभिभावकत्व ग्रहण गरिदियोस् भन्ने तपाईँहरूको चाहना हो? होइन भनेदेखि तपाईँहरू सबैले बुझ्नु पर्यो, नेपालमा अब हामीले एउटा सबै राजनीतिभन्दा माथि देशका सबै जात जाति भाषा भाषी धर्म संस्कृतिका मानिसहरूले एउटा एकताको प्रतीक मान्न सक्ने पृथ्वीनारायण शाहको वंशज राज संस्थालाई हामीले पुनर्स्थापित गर्नै पर्छ। र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण राजतन्त्र भनेको होइन, यो कुरा बुझ्नुहोस्। हामीले लोकतन्त्रको फ्रेमवर्कभित्र, डेमोक्रेसीको फ्रेमवर्कभित्र राज संस्थालाई पनि ठाउँ दिनु पर्यो र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई पनि ठाउँ दिनु पर्यो। यो देशमा गल्ती सबैले गरे, राजनीतिक दलहरूले हजारौं गल्ती गरे, राष्ट्र राज्य नै क्षयीकृत हुने गरेर गल्ती गरे, राजाहरूबाट पनि केही गल्तीहरू भयो, जनताबाट पनि गल्ती भए। अब यो गल्ती कोट्याएर मात्र बस्ने हो भनेदेखि हामी त, मैले पापी पुस्ता भन्ने गरेको छु, जुन पुस्ताले आफ्नो बाउबाजे बराजुको त्यो पाप र धर्मको नैतिक अवधारणाले बाँध्न पनि सकेन र त्यसै गरी यो देशको नियम कानुनले पनि हामीलाई बाँध्न सकेन। हामी त्यस्तो पापी पुस्ता हौँ। हामी त यसै गरी भाषण गरौँला, टेलिभिजनमा गएर अन्तर्वार्ता दिउँला, अलिअलि ऊ साथीहरू आए सबले फोटोसोटो खिचे दङ्ग परौँला, तर त्योभन्दा मुनिको पुस्ताले यो देशमा कसरी बस्छ? जुन पुस्ता बस्नै छोडिसक्यो देशमा, यस्तो किसिमको परिस्थिति सृजना भएको छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो एकदम दुखद र अनपेक्षित स्थितिमा यो समय नेपालले पाएको छ। यो जेन्जीका ती भाइ बहिनीहरूको रगत केवल यो नियमित चुनाव होस् भन्नको लागि बगेको होइन। ती जेन्जी भाइ बहिनीको टाउकोमा गोली के नियमित चुनावको लागि भएको हो? त्यो हुँदै होइन। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने यो अनपेक्षित रूपमा प्राप्त समयमा हामीले चुनाव नगरौँ भनेको होइन, चुनाव गरौँ, चुनाव गर्नै पर्छ। हामी प्रजातन्त्रमा विश्वास गर्छौँ, अझ उदार प्रजातन्त्रमा विश्वास गर्छौँ हामी। तर त्यो चुनाव हुनुभन्दा अगाडि एकचोटि हामीले नेपालको परम्परागत शक्ति, त्यो भनेको नेपालको धर्म, संस्कृति, सभ्यता, नेपालको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, भौगोलिक अखण्डताको प्रतीकको रूपमा, परम्परागत शक्तिको प्रतीकको रूपमा राज संस्था र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई फेरि हामीले एक ठाउँमा ल्याउन सकेनौँ भने हाम्रो त जीवन यसै गयो गयो। जेन्जी भाइ बहिनी र हामीभन्दा मुनिको पुस्ताको जीवन यो देशमा आएर मञ्चबाट ठुला ठुला भाषण त गर्नुहोला, तर भिजा पाएको दिन यो देश छोडेर जानुहुन्छ, अपवाद बाहेक। यस्तो परिस्थितिलाई हामीले बदल्नको लागि यो चुनावभन्दा अगाडि नै म प्रधानमन्त्रीज्यूलाई नै आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीजी, तपाईँ साँच्चीकै नेपालमा एउटा सुशासनको प्रतिमूर्तिको रूपमा चिन्नुहुन्थ्यो। तपाईँले नै धेरैजनासँग संवाद हुँदा भनिसक्नुभयो राज्य संयन्त्र खत्तम रहेछ भनेर भनिसक्नुभयो। अनि त्यो खत्तम राज्य संयन्त्र फागुन 21 गते चुनाव गर्दैमा कसरी ठिक ठाउँमा आउँछ? कसरी ठिक ठाउँमा आउँछ? आउँदैन भने तपाईँहरूले यो ऐतिहासिक मौका पाउनु भएको छ। यो ऐतिहासिक मौकालाई देशको दीर्घकालीन हितलाई ध्यानमा राखेर देशको दीर्घकालीन हित कसरी हुन्छ भनेर राज संस्था सहित प्रजातान्त्रिक शक्तिहरू सहित एक ठाउँमा उहाँहरूलाई लिएर आएर नवीन समझदारी गर्न समन्वयकारी भूमिका खेल्नुहोस् र त्यति गरेपछि अनि हामीले संविधानमा सुधार हुनु पर्दैन भनेकै छैनौँ। संविधानमा व्यापक सुधार हुनुपर्छ। नेपालको संविधानले त अहिले संवैधानिक निकायहरूमा राजनीतिक भगभण्डा गर्ने कुरालाई सुनिश्चित गरिदिएको छ। त्यसो हुनाले संविधानमा पुरै ओभरअलिङ गरौँ। मोटर अलिअलि बिग्रियो भने सर्भिसिङ गरिन्छ, ज्यादै बिग्रेपछि ओभरअलिङ गर्नुपर्छ। त्यसो हुनाले यो ऐतिहासिक अवसर प्राप्त भएको छ। यो ऐतिहासिक अवसरमा संविधानलाई पनि ओभरअलिङ गरौँ, राज संस्थालाई पुनर्स्थापित गरौँ डेमोक्रेसीको फ्रेमवर्कभित्र र अगाडि बढौँ। त्यसले मात्रै देशको दीर्घकालीन हित गर्छ। र यही सिलसिलामा म छिमेकीहरू र अन्तर्राष्ट्रिय समुदायलाई पनि भन्न चाहन्छु, हेर्नुहोस्, नेपाल अब जुन किसिमको भूराजनीतिक संवेदनशीलतामा परेको छ, नेपालमा माओवादी द्वन्द्व हुँदा त त्यसले भारतका केही छेउछाउका प्रदेशहरूलाई मात्रै छोयो। अब नेपाल द्वन्द्वमा फस्यो भने जसरी युक्रेनको द्वन्द्वमा बाह्य देशहरू सबै खिचिएका छन्, जसरी बर्माको द्वन्द्वमा खिचिएका छन्, जसरी सिरियाको द्वन्द्वमा बाहिरी देशहरू खिचिएका छन्, संसारका कुनै त्यस्तो द्वन्द्व छैन होला जहाँ भूराजनीतिको छाया नपरेको होस्। र नेपाल भूराजनीतिको खेल मैदान बन्यो भने यो नेपालको लागि मात्रै होइन, अब हाम्रा छिमेकी देशहरूको लागि पनि हानिकारक हुन्छ। त्यसो हुनाले मैले भन्ने गरेको छु, अब छिमेकी देशहरूले पनि, यहाँ फेरि छिमेकी देशको कुरा गरेको, ए छिमेकी देश गुहार्यो भन्छन्, त्यस्ता गुहार्ने सुहार्ने भनेको होइन। तर कुनै पनि देश हाम्रो जस्तो कमजोर देशमा जब हामी पूर्णतया ओभरअलिङ र व्यवस्था परिवर्तनको कुरा गरिराखेका हुन्छौँ, अन्तर्राष्ट्रिय समुदाय र छिमेकीहरूको पनि सहयोग समर्थनको आवश्यकता पर्छ, उनीहरूको सद्भावको आवश्यकता पर्छ। त्यो सद्भाव भनेको के हो भने पहिला पनि टु पिलर पोलिसी थियो नेपालका हकमा, संवैधानिक राज संस्था र केही नयाँ पार्टीहरू थप्नको लागि भएको थियो। के जेनजी आन्दोलन अहिले यथास्थितिको निरन्तरता, एउटा सामान्य मध्यान्तर, दुखद मध्यान्तर सहित यथास्थितिको निरन्तरताको लागि भएको थियो हो थिएन भने आज यहाँ उपस्थित नहुनु भएका खास गरी जेनजी पुस्ताका साथीहरूलाई म केही कुराहरू आग्रह गर्न चाहन्छु। त्यो के हो भने हेर्नुहोस्, हाम्रो पुस्ता सामान्यतया पुस्ता भन्दाखेरि 30 वर्षको अवधिलाई गनिन्छ। हाम्रो पुस्ता भगवान दाहिने भयो भने यो देशको माटोमा अब 25 वर्ष बाँच्ला, 30 वर्ष बाँच्ला, तर जेनजी पुस्ताले यो देशमा अझै पनि 60 वर्ष, 70 वर्ष, 80 वर्ष बिताउनु छ र उनीहरूका छोरा छोरी नाति नातिनाको जिन्दगी पनि यो माटोमा बिताउनु छ। र त्यो बिताउनको लागि कैयौँ जेनजी नेताहरू, साथीहरू, युवा साथीहरू के भनिराख्नु भएको छ भने चुनाव नै विकल्प हो, चुनाव नै विकल्प हो, चुनाव नै विकल्प हो, चुनावले निकास दिन्छ भनिराख्नु भएको छ। सबैभन्दा पहिला यहाँहरूले के बुझ्नु पर्यो भने यदि यो चुनाव भयो भने तपाईहरूले सोचे जस्तो यो देश फेरि के राजनीतिक ट्र्याकमा आउँछ? आउँदैन। के हुन्छ? सबैभन्दा पहिला म तपाईहरूलाई भन्छु, सबैभन्दा पहिला अब चुनावको परिणाम आयो, बहुदलीय प्रजातन्त्र, दुई खम्बे नीति भनिन्थ्यो। अब यो देशको र यो सम्पूर्ण क्षेत्रको हित गर्ने हो भने सबैजना अन्तर्राष्ट्रिय समुदाय, छिमेकीहरूले सबैले बुझ्नु पर्यो, नेपालमा फेरि टु पिलर सिस्टमलाई पुनर्स्थापित गर्नै पर्छ। त्यति भयो भने मात्रै यो देशको र यो छिमेकी सम्पूर्ण क्षेत्रको र यहाँका नेपालीहरूको सबैको हित हुन्छ। अन्यथा हामी यसै गरी भाषण गर्छौँ, यसै गरी गरे टेलिभिजन दिन्छौँ, हाम्रो पापी पुस्ताले यसै गरी जिन्दगी बिताउँछ, दुःख पाउने चाहिँ हामीभन्दा मुनिको पुस्ता हो। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।